राम्रो किकिङ गर्दै हाम्रो सरस्वती किपर उत्कृष्ट गर्दै सरस्वती स्कुलका उत्सव विद्यालय। उहाँ निकै भएको देख्न सक्छौँ हामी। उहाँ धेरै भएको हामीले देख्न सक्छौँ। कृपया एकछिन उभिदिनु होला। इन्द्रेणी स्कुलका रिप्रेजेन्टेटिभ कृपया यता आइदिनु होला। फेरि रिपिट गर्दै इन्द्रेणी स्कुलका एकजना रिप्रेजेन्टेटिभ यता आइदिनु होला। धन्यवाद। अफिसियल एकछिन आइदिनु होला। इन्द्रेणी स्कुल कृपया एकछिन आइदिनु होला। राम्रो चलाउँदै, राम्रो चलाउँदै, तर मिस गरिदिए स्टार कप्रेमले। चलाउँदै जर्सी नम्बर 17 र किक अफ भएको छ। ब्याक गोल किक, राम्रो पास, अति नै उत्कृष्ट पास, तर राम्रो पास थियो 19 नम्बर जर्सीका प्लेयरको, तर फ्रिज भएको देख्छौँ हामी। पास खोज्दै थिए किपर, फेरि पनि गोल किक गर्दैछ सरस्वती स्कुल। टच गर्दै दिमाग लाउँदैछ, मिटर दिमाग लाउँदैछ सरस्वती स्कुल खेलाडीहरूले। इन्द्रेणी स्कुलका पनि एकजना रिप्रेजेन्टेटिभ यहीँ अफिसियल डेस्कमा आइदिनु होला र खेलाडी परिवर्तन भएको छ सरस्वती स्कुलको लागि। जर्सी नम्बर 12 विकास खरेल छ भने जर्सी नम्बर 7 बाइलिङ खेल्ने छ। जर्सी नम्बर 5 सानो भए पनि आफ्ना बल प्रदर्शन गर्दै जर्सी नम्बर 25 का बाइलिङ र कर्नर खेलाइँदैछ।
गर्दैछ। धेरै नै बलियो देखिरहेको छु मैले। बढी पास गर्दै खेल्दैछ। कृपया मिस्टेक नभएर खेलिदिनु होला खेलाडीहरू। 1-0 भर्सेस 0 खोज्दैछौँ हामी। राम्रो खोज्दैछन्। बाइसाइकल 7 नम्बरका सुरोज घिमिरे यत्तिकै जोसमा थप्नुभयो भने पक्कै पनि केही समय ब्रेक टाइम रहेको छ। यो हाफको स्कोर साङ्ग्रिला स्कुल गोल किक रहेको छ सरस्वती स्कुललाई। मिस्टेक गरिँदैछ, मिस्टेकलाई सदुपयोग गर्दै तर रेफ्रीले भन्दै हुनुहुन्छ it's not a goal भन्दै हुनुहुन्छ हाम्रो रेफ्रीजी। मिस्टेक भए तापनि भाग्यले चाहिँ थोरै साथ दिएको जस्तो देख्छु मैले। 4-5जना आफ्नो टिमलाई रोक्न पास खेल्दै खेल्दैछन् साङ्ग्रिला स्कुल। सबैजना खेलप्रेमी सबै आफ्नो आफ्नो स्थानमा गएर रमाइलो गर्नुहोला है भन्दै फेरि पनि गोल सफल साङ्ग्रिला स्कुलका जर्सी नम्बर 13 रोजाना गएर। केही समय हाफको स्कोर रहेको छ साङ्ग्रिला स्कुल 2, सरस्वती स्कुल 0। पहिलो गोल खोजीमा सरस्वती स्कुलका खेलाडी प्रयास गर्दैछन्। निकै नै उत्कृष्ट गर्दै साङ्ग्रिला स्कुलका किपर छनौटको प्रयासमा 1 जर्सीमा 7 गोल ओहो जर्सी नम्बर 13 का रोहिदासले पास कर्नर पाएको छ साङ्ग्रिला स्कुल। गोलको खोजीमा छन् सरस्वती स्कुलका खेलाडीहरू। त्यसैबिच निलो गोल लगाउँदैछ सरस्वती स्कुल। प्रयास गरिरहेका छन्। गडबड बाटो खेल्ने।
र गोलरक्षक साथीहरूले टच गर्दैछन्। बाङ्गला स्कुलका प्रयास जारी नै छ, अझै पनि गोलको कोसिसमा छन्। जर्सी नम्बर 10 का खेलाडी सुजन छपा। ग्रेट लस्ट अफसाइडको जस्तै गरेका छन् आज साइला स्कुलका डिफेन्डरहरू। बल फेरि पनि चलाउँदै चलाउँदैछ। यहाँबाट आउने जाँदै जर्सी नम्बर 7 रोनाल्डो स्कुल पनि देखाउँदै गर्नुहुन्छ जर्सी नम्बर 7 को। Back pass to jersey number 9. बचाउन सफल गोलकिपर। तर किपरले प्रयास गरिदिएका छन्। सफल भएनन्। पास कृष्ण उडेर जसरी उडेर सेभ गरिदिए, तर उसको उच्च तयारी भए र मेल हान्दै सनोजले राम्रो तालबाट पनि खान सफल भएका छन्। कृष्ण जर्सी नम्बर 12 र फ्री किक रहेको छ र बचाइदिए जर्सी नम्बर 12 का खेलाडी र हल्ला गरेको छ कर्नर। सफल खोज्दैछन् साइला स्कुलका। राम्रो बचाइदिए। 7 नम्बर रोनाल्डो, रोनाल्डो। रोनाल्डोका बिलिभ पाउँदैछन् सरस्वती स्कुलका जर्सी नम्बर 7 का सनोजले, तर ब्याक जसरी छोडिदिएका छन् साइला स्कुलका खेलाडीहरू। कार्ड बनाएका छन् सरस्वती स्कुलका खेलाडी जर्सी नम्बर 7। ओहो, चलाउँदैछन् चलाउँदैछन् राम्रो सरस्वतीका खेलाडीहरू। राम्रो खेल्दैछन् वीरले। निलो जर्सीमा देखिन्छ सरस्वती स्कुल हो भने व्हाइट कलरमा साइलाई स्कुल। 12 अनि सिनियर 15 दुवै यसरी बराबरी गर्दैछन् सरस्वती स्कुलका। अझै पनि आउट भएका छैनन्, अझै पनि गोलको प्रतीक्षामा छन्। एक गोल भए पनि आउँछु भन्ने तात्पर्यमा छन् हाम्रा सरस्वतीका खेलाडीहरू। फेरि पनि राम्रो बचाउ गर्दै हाम्रो किपर हुनुहुन्छ। 7 नम्बरको खेलाडीले के गरेका छन्? बचाउमा सफल डिफेन्डर र गोलकिपर छ। भएको छ। यहीसँगै बुद्धमाली भैरव। यसपछिको खेल रहेको छ बुद्धमाली भैरव भर्सेस भिन्सेन्ट स्कुल। कृपया तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिलेको खेल सिपिसी शिक्षा भर्सेस टिकाभैरव। बल घुमाउँदैछन् टिकाभैरव स्कुलका खेलाडीहरू। बलको खोजीमा त्रिशूल। हरियो कलरमा देखिन्छ सरस्वती स्कुलले शिक्षा सेवा भने रातो जर्सीमा टिकाभैरव बोर्डिङ स्कुल। र थ्रोइन डेलिभरी गरेका छन् टिकाभैरव स्कुल नाफा। नाफा इन the house. यो हामी यो खेलसँगै हामी रोनाल्डो, मेसी, ऱ्यामसको खोजीमा छौँ। जर्सी नम्बर 7 चल्दै हुनुहुन्छ। पास खोजिरहेका छन् टिकाभैरवका साथीलाई र आउट गर्दै टिकाभैरव स्कुल जर्सी नम्बर 10। यो भर्खर मात्र आउट थियो, त्यही पनि सबैलाई मैले अनुरोध गरेँ कि सबैजना मेरो
हेलो।
गोलकिक भएको छ। यो स्थितिलाई गोलको गोलमा चेन्ज गर्न खोजिरहेका थिए। राम्रो बल पाएका थिए जर्सी नम्बर 10। फेरि गोलकिक भएको छ सिभिल स्वयंसेवी सङ्घको लागि। पास सफल भएको। फेरि गोलकिक बाहिरबाट काफले यही समय येलो कार्ड प्राप्त भएको छ। जर्सी नम्बर 6 का प्लेयर दिपेश तामाङ सेकेन्ड गोलकिक लिनको लागि। के त के गोलकिकमा गोल हुन सक्छ? हजुरको लागि क्वेसन मार्क। के गोलकिक गोलमा परिवर्तन हुन सक्छ? सक्दैन। फेरि सिभिल स्वयंसेवी सङ्घको प्लेयरमा पुतलीबाट साबित भएको छ। निश्चित गोलकिपर कपालमा बाहिरबाट चलाएका छन्। किपरले सेन्टर कपालमा प्रयास आक्रमण काठमाडौँले बलको कारण धेरै गरेर नेपाली खेलाडी भन्दा अन्डा भनेका थिए किपरले, तर बचाउन सफल भएको। राम्रो बल आएको छ, राम्रो गोलकिपर। कर्नर रहेको छ सूर्य शिक्षा संघ। हाम्रो अलिकति अहिले धेरै राम्रो सेभ गरिरहेका छन् यस गेममा।
धल्को गुडिया पार्टनर गोर्खा ब्लक्स घाटो ब्लक्ससँग हामी गोर्खा ब्लक्सलाई भर्दछौँ।
धन्यवाद मेरो दादालाई। र गोलकिक रहेको छ। यही सँगै हाफ टाइम भएको छ र हाफको स्कोर 0-6 क्रममा गएर हेरिदिनु होला। र त्यही सँगै भोलिको पहिलो गेम 8 बजे सुरुवात गर्नेछौँ। हाम्रो कोचहरूको वाट्सएपमा पनि हामीले भोलिको लागि पठाइसकेका छौँ। कृपया सबैजना अपडेट भइदिनु होला। भोलिको पहिलो गेम 8 बजे हामी सुरु गर्नेछौँ। सो कारण सबैजना स्थानीय स्थानमा आइदिनु होला। र प्लेयरहरूले हाम्रो गोलकिपर र बल ल्याउने क्रममा सामान्य बल दिइरहेका छन्। अझै पनि सामान्य बल एकदमै थियो तर थियो। विश्वास र अर्को स्कोर रहेको छ केटा अझै सूर्य शिक्षा संघ तर प्रयास एकछिनमै प्रयास भन्दा भन्दै प्रयास विफल रहेको छ। फेरि बल मामाले पनि गोलकिपरलाई बल क्लियर गरिदिए। नेपालको गोलको अवस्था सूर्य शिक्षा संघ र फ्री सूर्य शिक्षा संघका जर्सी नम्बर 7। फेरि पनि प्रयास विफल रहेको छ। पहिलो गोलको सम्भावना छ। हाम्रो सिनियर शिक्षा सङ्घका खेलाडी आफ्नो बेस्ट दिइरहेका छन् सबै खेलाडीहरू। Ball to jersey number 10. Yes, nice ball!
सबै डिफेन्डरलाई चक्राइदिएका थिए 7 नम्बरका खेलाडी। फेरि पनि सुरेश शिक्षा बल आउँदैछ। राम्रो बल थियो, अझै पनि सम्भावना रहेको छ। बल थियो स्कुलका खेलाडी। राम्रो राम्रो टच उनीहरूले 7 नम्बरका खेलाडी। तर धेरै बचाएको छ फेरि पनि सुरेश शिक्षा आफ्नो टिमलाई अग्रता दिलाउन सफल। स्कुलका ब्युटिफुल ब्लक। फेरि पनि बल रहेको छ स्कुल सुरेश शिक्षा खेलाडी। फेरि बल ह्यान्डबल। म आफै गर्छु तर बल जाँदैन भन्ने एउटा थिमका साथ धेरै बचाइरहेका छन् स्कुलका खेलाडीहरू। अहिले पनि हातले छेकिदिए गोलकिपरले। बल बुझ्दैछ। 45। धेरै धेरै प्रयास गरिरहेका छन् स्कुलका खेलाडीहरू, तर पनि गोल